सरकारले शुल्क निर्धारण सम्बन्धी नियमावली जारी गर्ने लाग्दा निजी शैक्षिक संस्थाहरू भर्ना शुल्कदेखि नै बढाउने अभियानमा होमिएका छन्। सरकारले सबै शैक्षिक संस्थालाई लागू हुने गरी शुल्क निर्धारण गर्ने तयारी गरिरहँदा निजी शैक्षिक संस्थाहरूलाई एउटै तराजुमा राखेर हेर्न नमिल्ने तर्क निजी क्षेत्रको रहेको छ। एक रिपोर्ट।
पछिल्लो पटक ग्रेडिङ प्रणालीमा लागू गरिएको एसएलसी परीक्षा सकिनै लाग्दा नयाँ भर्नाका लागि निजी शैक्षिक संस्थाहरू नयाँ विद्यार्थीहरूलाई तान्ने होडबाजीमा जुटेका छन्। प्रचार प्रसार सँगसँगै गुणस्तरका आधारमा शैक्षिक संस्थाहरूले नयाँ भर्नाका शुल्कमा पहिलेको तुलनामा वृद्धि हुन सक्ने निजी संस्थाहरूले जनाएको छ। आफूहरूले राम्रो र गुणस्तर शिक्षा प्रदान गरेको विज्ञापन गर्ने निजी शैक्षिक संस्थाहरूलाई आफू खुसी भर्ना शुल्क बढाउन नपाउने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको चेतावनी छ। उहाँले सरकारको तर्फबाट शिक्षा मन्त्रालयले निजी तथा सार्वजनिक शैक्षिक संस्थाहरूका लागि सबैलाई लागू हुने शुल्क निर्धारण सम्बन्धी नियमावली ल्याउने योजना रहेको बताउनुभयो।
शिक्षा मन्त्रालयले एउटा निर्देशन दिइसकेको छ, त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दछ र विभागले यसबारेमा अनुगमन गर्दछ भन्ने मलाई लाग्दछ। यो नबुझियोस्, मैले निजी या संस्थागत विद्यालयको मात्रै लागि मात्रै गरेको होइन, म सार्वजनिक शिक्षालाई, सामुदायिक विद्यालयलाई पनि सुधार र सुदृढीकरण गर्ने दिशातर्फ छु। त्यस कारणले सबै क्षेत्रको शिक्षामा परिवर्तन ल्याउने गरी मन्त्रालय अगाडि बढेको छ।
तर यता निजी शैक्षिक संस्थाहरूलाई एकै स्थानमा राखेर शुल्क निर्धारण गर्न नमिल्ने प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीको तर्क छ। उहाँले शिक्षाको गुणस्तरका आधारमा भर्ना शुल्क पहिलेको तुलनामा बढ्न सक्ने उद्घोष समेत गर्नुभयो।
12.3 भने डबल डिजिटमा इन्फ्लेसन राष्ट्र ब्याङ्कले निकालेको डाटामा देखिन्छ भनेको मूल्य वृद्धिहरू बजारको इन्फ्लेसन कुरा हेर्दाखेरि त्यसले मलाई के लाग्छ भने शुल्क कुनै न कुनै मानेमा वृद्धि हुन्छ।
यता अभिभावकहरू पनि आत्तिन थालेका छन्। लामो समयको मधेस आन्दोलनको नाकाबन्दी र महाविनाशकारी भूकम्प सहेको नेपालीले एसएलसीको परीक्षा सकिए पश्चात नयाँ विद्यार्थी भर्नामा चर्को शुल्क तिर्नुपर्ने भएपछि मध्यम तथा निम्न वर्गका अभिभावकहरू प्रभावित हुने अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीको दाबी छ।
अभिभावकहरू त्यसरी अनि उत्पीडित हुने, तडपिने, दुःख पाउने, कष्ट हुने, अनि यो बेला चाहिँ सोफोकेसन हुने, ओहो वैशाख आयो कि डराउने अभिभावकहरू, कहाँबाट पैसा खोज्ने होला, कसरी तिर्ने होला भनेर यो प्रकारको चिन्तन गरेर बसेको आम रूपमा नेपाली अभिभावक रूपमा अधिकांश रूपमा प्राइभेट सेक्टरमा पढाउने अभिभावकहरूको त्यो अवस्था देखिन्छ।
काठमाडौँको अधिकांश निजी विद्यालयहरू चर्को शुल्कका कारण जहिले पनि आलोचित हुँदै आएका छन्। तर आफ्नो छोराछोरीको भविष्यको नाममा जति पनि तिर्न तयार हुने अभिभावकहरूको गल्ती पनि छ। यस्तो बेलामा सरकारले नै एउटा ठोस पहल गरी दीर्घकालीन नीति बनाउन आवश्यक नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।